नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। हामी विविध क्षेत्रका फरक व्यक्तित्वले सफलताका लागि गरेका प्रयासलाई यहाँहरू समक्ष प्रस्तुत गर्छौं। औद्योगिक क्रान्ति भएको देश जापानमा उद्योग व्यवसाय सम्बन्धी थुप्रै कम्पनीहरू छन्। त्यही देशमा अन्तर्राष्ट्रिय स्तरको कर्पोरेट अर्थात् वाणिज्य सम्बन्धी मुद्दा हेर्ने पहिलो नेपाली हुनु हाम्रो लागि गौरवको विषय हो र आज उहाँ हामीसँग हुनुहुन्छ। अझ अन्तर्राष्ट्रिय कानुन व्यवसायीको रूपमा आधिकारिकता लिन जापानको नियम प्रावधान निकै कठिन पनि मानिन्छ। सिन्धुपाल्चोकमा जन्मनुभएका उहाँले ती मापदण्डहरू पूरा गर्दै यो क्षेत्रमा लाग्न गर्नुभएको प्रयासको पाना आज हामी पल्टाउनेछौँ। स्वागत गरौँ इन्टरनेसनल बिजनेस कन्सल्ट्यान्टको परिचय सहित जापानबाटै विद्यावारिधि पूरा गर्नुभएका अन्तर्राष्ट्रिय अधिवक्ता एवं अर्थशास्त्री डाक्टर बलराम श्रेष्ठलाई। स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
नेपाल बसाइ कहिलेसम्म हो?
म एक हप्ताको लागि आएको, अब हिजो आएँ, अस्ति आएँ, अब एक हप्ता बस्छु यहाँ।
जापान र नेपाल कतिको ओहोर दोहोर गर्नुहुन्छ, कति समयको अवधि फरकमा?
म वर्षको लगभग वर्षको 5-6 चोटि आउनु जाने गर्छु म।
लयर भएर काम गर्नु, त्यो पनि विदेशी भूमिमा भिन्न किसिमका चुनौतीहरू पनि थिए होलान्, तर पनि तपाईँले यही पेसालाई अपनाउनु किन भयो जापानमा?
होइन, मलाई चाहिँ के भयो भने अब यो बच्चैदेखि यो जस्टिसको कुरा धेरै मनपर्ने होइन, अनि यो इक्वालिटीको कुराहरू धेरै मनपर्ने, डेमोक्रेसीको कुरा धेरै मनपर्ने भएको हुनाले म लयरहरूको पनि, अनि 10 वर्ष नेपालमा प्र्याक्टिस गरिसकेको मान्छे म। त्यसपछि त्यो एउटा लयरसिपले मलाई छोडेन कि जहाँ गए पनि त्यो कसरी मान्छेलाई जस्टिस दिने भन्ने मात्रै कुरा आयो। अनि जापान पुगिसकेपछि पनि नेपालीहरूप्रति हुने अन्यायको लागि कसरी चाहिँ लड्ने भन्ने सधैँ मनमा आइरहेको हुनाले त्यसमा त्यो लाइनमा सायद म लागेँ जस्तो लाग्यो।
सिन्धुपाल्चोकमा जन्म यहाँको होइन, कर्म हुन त सुरुमा नेपालमै बनाइरहनु भएको थियो, यहीँ वकालत गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँले विवाह पनि जापानिज युवतीसँग गर्नुभयो होइन, त्यसपछि नै जापान जानुभयो विभिन्न कारणले गर्दा, अनि पछि उतै गएर पनि त्यही पेसालाई करियर बनाउँदै अगाडि बढ्नुभयो र सफल पनि हुनुभयो।
हजुर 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 हजुर
तपाईँ कतिपय नेपालीहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। तपाईँ जस्तै गरी अगाडि बढ्न चाहिरहेका धेरै होलान्, कतिपय युवाहरू अहिले जापानमा हुनुहुन्छ भने यही पेसा अँगाल्न पनि खोजिरहेका पनि होलान्।
हजुर हजुर।
कस्ता अप्ठ्याराहरू चिर्दै अगाडि बढ्नुभयो, अथवा तपाईँ नेपालबाट जापान गइसकेपछि म अधिवक्ता नै बन्नु अथवा अरू काममा लागौँ भनेर त्यो सोच के बनाउनु भएको थियो, कसरी अगाडि बढ्नुभयो?
होइन, यो चुनौती चाहिँ कस्तो भने अब नेपालमा पनि अधिवक्ता हुन नै पहिला चुनौती थियो होइन, भइसकेपछि त्यो कन्टिन्यू गर्न पनि चुनौती नै छ। तर अब जापानमा म अधिवक्ता हुन भनेर गएकै होइन। म चाहिँ के छ भने मेरो चाहिँ इन्टरनेसनल म्यारिज भयो नेपालमै, अनि प्रेग्नेन्सी हुने बेलामा यो रुबेला भाइरस भन्ने मेरो मिसेसको ब्लडमा देखियो। अनि रुबेला भाइरस देखिसकेपछि यो रुबेला भाइरस हुने महिलाहरूले को प्रेग्नेन्सीबाट जन्मिने बच्चाहरू चाहिँ एबनर्मलिटी भएर जन्मिन्छ, त्यस्तो शारीरिक रूपमा राम्रो जन्मिँदैन भन्ने चाहिँ यहाँको डाक्टर साहबले भनिसकेपछि अब मैले के गरौँ भन्ने भयो कि अब होइन, अब इन्टरनेसनल म्यारिज गरेको त्यसमाथि पनि त्यस्तो जन्म्यो भने होइन अशक्त हुने हो कि, त्यसपछि फेरि दुईजनाको जिन्दगी नै होइन फरक फरक दृष्टिकोणबाट हामी एक ठाउँमा आएको हुनाले भनेर हामीलाई चाहिँ अब जापानमा एकचोटि गएर जचाउनु पर्ने भन्ने कुरा आयो।
बच्चा अशक्त हुने हो कि भन्ने डर भयो। हजुर,
अनि म 2004मा जापान गएँ। जापानमा गइसकेपछि यहाँ जति पनि भनिएको कुराहरू छ त्यो हामीले भन्यौँ त्यहाँ। भनेपछि त्यहाँको डक्टरहरूले हामीलाई के भन्यो भने रुबेला भाइरसको भ्याक्सिन जापानमा 40 इयर्स पहिलेदेखि नै दिन थालेको रहेछ।
हामी कति पछाडि रहेछौँ जापानभन्दा भन्ने तपाईँलाई महसुस भयो?
हामी कति पछाडि महसुस भयो। अहिले मैले हिसाब गर्दाखेरि त अब 56 इयर भयो, म 16 वर्ष मेरो बच्चै भइसक्यो भनेपछि 56 इयर पहिलादेखि नै जापानमा रुबेला भाइरसको भ्याक्सिन दिँदो रहेछ। त्यो रुबेला भाइरसको भ्याक्सिन शरीरमा, जापानिजको शरीरमा देखिए पनि त्यो चाहिँ धेरै विक हुने भएको हुनाले त्यसले कुनै पनि असर नगर्दो रहेछ।
असर पार्दैन।
तर नेपालमा मलाई रुबेला भाइरसको भ्याक्सिन दिनुपर्छ र छ भन्ने नै थाहा थिएन मलाई। त्यो भएर हामी त्यहाँ गइसकेपछि हाम्रो एकदम स्वस्थ बच्चा जन्मियो। अनि राम्रो बच्चा जन्मिसकेपछि अब फेरि बच्चा नेपालमा ल्यायो भने फेरि त्यस्तै मेडिकल ट्रिटमेन्ट गर्दाखेरि समस्या हुने हो कि बरु यसलाई यहीँ हुर्काउनु पर्छ कि भन्ने खालको भावनाले त्यो कारणले म जापान पुगेँ।
भनेपछि अभिभावकको दायित्व बोध भएपछि जापान जानुभयो।
हजुर हजुर
बच्चामा केही अशक्तपन देखिन्छ कि भन्ने डर थियो, त्यो देखिएन।
हजुर। देखिएन।
तपाईँ जापानमा गइसकेपछि पनि झन्डै 5 वर्ष 6 वर्षपछि मात्र दर्ता हुन पाउनुभयो होइन एउटा वकिलको रूपमा, त्योभन्दा बिचमा के गरेर बस्नुभयो?
हजुर। त्यो बिचमा चाहिँ के भयो भने म चाहिँ नेपालमा फर्किन पनि मन खोजेको थिएँ त्यति बेला, किनभने मेरो ल फर्म थियो त्यति बेला होइन। म त्यति बेला शङ्करदेव कलेजमा बिजनेस ल पनि पढाउँथेँ। तर तर मलाई के भयो भने अब मिसेस चाहिँ प्रेग्नेन्सी भएर भर्खर बच्चा जन्मेको, अब यहाँबाट लगेको अलिकति पैसा पनि त्यो 3-4 महिनामा सकिहाल्यो होइन। अब त्यो 10 वर्ष वकालत गरेको पैसा चाहिँ 3-4 महिना जापानमा काम नगरिकन उपचार गर्दाखेरि सकिँदो रहेछ, त्यति महँगो रहेछ कि। भनेपछि अब यो अभिभावकको जिम्मेवारी, श्रीमानको जिम्मेवारी पुरा गर्नलाई चाहिँ फेरि उसलाई मात्रै छोडेर आउन पनि नसक्ने भयो, ल्याउन पनि नसक्ने भयो। त्यो भएको हुनाले अब म यहीँ केही गर्छु भन्ने हिसाबले म त्यो सोच्दै थिएँ। त्यो बिचमा 2004मा नेपालीहरू करिब करिब 7,000 जना नेपालीहरू जापानभरि बस्नुहुँदो रहेछ। प्रायः जसो सबैजना चाहिँ के छ भने कामदारको रूपमा त्यहाँ त्यो बेला कुरा गरेर सङ्ख्या पनि थोरै थियो।
त्यो बेलाको कुरा गर्दै हुनुहुन्छ होइन, सङ्ख्या पनि थोरै थियो नेपालीहरूको।
2004को कुरा भनेको 60-61 सालतिरको कुरा भयो। अनि त्यो भइसकेपछि एक कान दुई कान मैदान भएर म एउटा यस्तो लयर चाहिँ यहाँ जापानमा आएको छ अरे भन्ने बित्तिकै त्यो अन्यायमा परेर तलब नपाउने मजदुरहरू नेपालीहरू हुनुहुन्छ, जो चाहिँ इन्डियनहरूका काम गर्थ्यो, जो चाहिँ बङ्गलादेशहरूको मान्छेहरूका काम गर्थ्यो, हरूले चाहिँ हामीलाई तलब दिएन, हामीलाई चाहिँ यति महिना भयो तलब नदिएको, चाहिँ हामीलाई चाहिँ त्यो केस गर्नु पऱ्यो, कोर्टमा जानु पऱ्यो भनेर सल्लाह लिन आउँछु। तर म चाहिँ अब लयर होइन, अब होइन त्यहाँ अब भाषा पनि जानेको छैन। अनि त्यसपछि मैले चाहिँ अब त्यति बेला तपाईँको इन्टरनेट पनि सहज थिएन कि, अनि इन्टरनेटबाट टोकियोमा अङ्ग्रेजी बोल्ने वकिलहरू खोजेर ल तपाईँ चाहिँ यो ठाउँमा जानुहोस्, सल्लाह लिनुहोस् भनेर मैले सिकाउन थालेँ। अनि त्यसरी अलिकति नेपालीहरूले अघि बढ्ने मौका हुँदै गयो। अनि म पनि सर्भाइभ हुनुपर्ने भएको हुनाले म पनि अब जापानी कम्पनीहरूमा यसो काम गर्दै भाषा पढ्दै यो 4 वर्ष चाहिँ बिताएर लयर कसरी हुन सकिन्छ भन्ने अध्ययन मैले गरेँ त्यो 4 वर्षमा।
जापानमा वकिलको जुन दर्ता गरिन्छ नि, अनि त्यसपछि पेसा अँगालिन्छ र त्यो पेसा अपनाउन थालिन्छ, त्यो समयसम्मको लागि पनि अथवा त्यो पाइसकेपछि भनेको मासिक खर्च पनि अलिकति धेरै नै छ भनिन्छ।
जापानमा चाहिँ कुनै पनि लयरले त्यहाँ चाहे त्यो इन्टरनेसनल लयर होस् चाहे डोमेस्टिक लयर होस्, उहाँहरूले चाहिँ बार एसोसिएसनमा रजिस्टर हुनु भनेको एकदम गाह्रो कुरो। किनभने 1.5% मात्रै लयरको जाँचमा पास हुँदो रहेछ त्यहाँ पहिला। अहिले चाहिँ अलिकति लयर धेरै चाहियो भन्दा 3 पोइन्ट जति पास हुन्छ कि।
रजिस्टर्ड वकिलले जापानमा मासिक कति तिर्नुपर्ने हो?
बार एसोसिएसनमा मेम्बरसिप बापत अहिले तपाईँको $500 तिर्नुपर्छ हरेक महिना, भनेको 50,000 नेपाली तिर्नुपर्छ हरेक महिना।
हरेक महिना? त्यसो भए त जो कोही नेपालीले आँट्न सक्ने चाहिँ रहेनछ।
त्यो त अब नेपाली मात्र होइन, जापानिजको लागि पनि महँगो हो त्यो। अब त्यो त्यति तिर्न सक्ने किसिमको काम गर्नु पऱ्यो, क्षमता हुनु पऱ्यो, नत्र चाहिँ गाह्रो छ।
अब इन्टरनेसनल लयर हुनुहुन्छ तपाईँ त, मात्र जापानको डोमेस्टिक नभएर, त्यो कारणले गर्दाखेरि पनि बेला बेलामा तपाईँ हुन सक्नुहुन्न जस्तो देखिएको खण्डमा पनि हार चाहिँ खानु भएन।
अनि म त अब यस्तो भयो, म 10 वर्ष नेपालमा यो के लयरसिप गरेर गएको मान्छे होइन। मलाई चाहिँ के भने म त्यहाँ लयर बन्छु भनेर गएको चाहिँ होइन, तर नेपालीहरूको दुःख देखेर यिनीहरूलाई कसरी जस्टिस दिलाउने र अनि नेपालीले पनि जापान भनेको त अब G7 को देश हो, सबै देशको मान्छेहरू आएर कति ठुल्ठुला बिजनेसहरू गरिरहेको छ, कति बिजनेस हाउसेस खोलेको छ। नेपालीहरू चाहिँ अब होइन एउटा चाहिँ अब मजदुरी मात्रै गरेको देखियो कि। भनेपछि नेपालीहरूलाई कसरी प्रमोट गर्ने, यो नेपालीहरूलाई कसरी प्रमोट गर्ने र जापानको इकोनोमीसँग नेपालको इकोनोमीलाई कसरी जोड्ने भन्ने मलाई चाहिँ त्यो मात्रै दिमागमा आइरह्यो। र त्यसको लागि चाहिँ के भने नेपालको ल थाहा हुने, इन्टरनेसनल ल थाहा हुने लयर चाहियो। जो कोही व्यापारी हुन चाहने मान्छेलाई पनि त्यो चाहियो, मजदुरलाई पनि चाहियो, राष्ट्रलाई पनि चाहियो। त्यो मान्छे चाहिँ मैले खोज्दाखेरि त्यो 7,000 जनामा कोही पनि भेटिनँ कि। अनि मैले मेरो मिसेससँग सल्लाह गरेँ कि म व्यापार गरौँ कि म लयर गरौँ कि, लयर गरेर त गाह्रो हुँदो रहेछ भनेपछि उसले के भन्यो भने ऊ पनि 7 वर्ष नेपाल बसेको भएको हुनाले तपाईँ व्यापारी भएर पैसा कमाउन त सक्नुहुन्छ, तर त्यसले तपाईँको मात्रै विकास हुने भयो। तर अब यहाँ भएको दुःख पाएको नेपालीको विकास र यो दुईवटा देशको चाहिँ इकोनोमी विकास गर्नलाई चाहिँ एउटा कर्पोरेट लयर चाहिन्छ, जसले चाहिँ यो दुईवटा देशको इकोनोमी जोड्न सक्छ। त्यो भए हुनाले त्यो बन्ने मान्छे चाहिँ तपाईँ बन्न सक्यो भने जापान आएको र तपाईँ यहाँ बस्ने अर्थ हुन्छ, नत्र चाहिँ अब पैसा मात्रै कमाउने हो भने त अब जसले पनि गर्न सक्छ, त्यो चाहिँ अरूले गर्न सक्दैन। तपाईँले प्रयास गर्नुहोस् भनेपछि अनि म चाहिँ अब 10 वर्ष लाएर भए पनि गर्छु भन्ने एउटा डिटर्मिनेसन लिएँ।
तर 5 वर्षमा सफल हुनुभयो।
तर 5 वर्षमा सफल भएँ। अनि मलाई फेरि यो तपाईँले गर्न सक्नुहुन्न, तपाईँ चाहिँ साधारण काम गरेर बस्नुहोस् पनि भनेर सल्लाह दिए फेरि अरू वकिलहरूले, त्यहाँका वकिलहरूले, किनभने तपाईँ नेपालको मान्छेहरू भनेको यहाँ कोही पनि व्यापारी छैनन्, अनि जापानले जहिले पनि नेपालमा एड मात्रै दिने हो, बिजनेसको कुनै पनि त्यस्तो चाहिँ तपाईँ नेपाल र जापानको डेटा छैन भनेपछि तपाईँ कर्पोरेट लयर भएर कुन कम्पनीको काम गर्नुहुन्छ?
भनेर मलाई चाहिँ त्यस्तो किसिमको सल्लाह चाहिँ उहाँहरूबाट मैले पाएर मलाई झन् त्यसले के गर्यो भने ऊर्जा दियो कि ए यो हुन नसक्ने कुरो भएर देखाउँदा पो राम्रो हुने भयो त, हुन सक्ने कुरो त जो पनि हुन्छ नि।
यहाँ नेपालमा जुन प्र्याक्टिस गर्नुभयो, यहाँको अनुभवहरू कतिको काम लाग्दो रहेछ?
जापानको चाहिँ पुरा लयरसिप गर्दाखेरि पनि धेरै जस्तो कस्तो भने यो डिटेलमा अध्ययन गर्ने बानी हुँदो रहेछ एउटा, र अर्को कसरी यो केसलाई मिलाउने भन्ने, मेलमिलाप कसरी गर्ने भन्नेमा बढी चाहिँ के छ भने जापानी लयरहरूलाई बढी शिक्षित गर्दो रहेछ त्यहाँ।
फोकस गर्छ।
नेपालमा चाहिँ त्यो हामीले शिक्षा चाहिँ मैले चाहिँ मेरो पालामा चाहिँ पाइनँ होइन। त्यो कसरी यो समस्यालाई कसरी सानो बनाउने, समस्या त ठुलो भएर आउँछ नि होइन,
फैसला पनि निकै छिटो गरिन्छ भनिन्छ त्यहाँ।
फैसला पनि एकदम छिटो गर्ने, नो डिले के त्यो होइन, जस्टिस डिले जस्टिस डिनाइ भन्छ, त्यो भनेको फिल नहुने क्या, तुरुन्तै चाहिँ जस्टिस हुने भएको हुनाले यहाँको र त्यहाँको अलिकति फरक छ। जसरी जापानिज र नेपालीमा फरक छ नि, त्यस्तै फरक छ कि जस्तो लाग्यो मलाई।
ढिलो न्याय दिनु भनेको न्याय मर्नु नै हो जस्तो लिइन्छ त्यहाँ।
न्याय मर्नु नै हो, संसारकै नियम हो त्यो। त्यहाँ चाहिँ ढिलो न्याय हुँदैन, चाँडै नै हुन्छ होइन। र अर्को के भने डिटेलमा हुन्छ कि फ्याक्टको आधारमा, कानुनको आधारमा मात्रै होइन कि यो इक्विटी समन्याय भन्छ नि, के गर्दा यो मान्छेहरूलाई जस्टिस हुन्छ भन्ने आधारमा बढी हुन्छ कि।
तपाईँले जापानमा गइसकेपछि पहिलोपटक त्यहाँको अदालतमा गएर वकालत गर्दाको अनुभव केही सुनाउनु पर्यो भने?
अब त्यसलाई मैले एउटा गर्व गर्ने कुरा भनेको चाहिँ अब म 2056 सालमा नेपालमै थिएँ एज अ लयर भएर। त्यति बेला गोविन्द मैनालीजीको केस एउटा चाहिँ एकदम विश्वचर्चित केस हो। त्यति बेला म फ्रन्ट पेजमा कान्तिपुरमा एउटा नेपालीले महिला चाहिँ हत्या गरेर जेल पर्यो भन्ने सुनेको थिएँ। म 60 सालमा गइसकेपछि 65-66 सालमा त्यहाँ लयर भइसकेपछि म चाहिँ त्यो गोविन्द मैनालीजीलाई कसरी जस्टिस दिने भन्ने लयरको ग्रुपमा पनि एज अ मेम्बरको रूपमा पस्न पाएँ। त्यो चाहिँ उहाँहरूसँग गरेर उहाँलाई जुन 15 वर्षपछि छुट्याएर पठाउन पाएँ, त्यो एउटा चाहिँ ठुलो गर्वको कुरा हो कि जस्तो लाग्छ।
त्यो बाहेक तपाईँले जापानीहरूको पनि त त्यस्ता केसहरू अगाडि बढाउनु भयो होला नि?
हजुर, जापानिजहरूको चाहिँ अब धेरै जस्तो चाहिँ अब मैले हेर्ने भनेको कर्पोरेट हो होइन, कम्पनी सम्बन्धी। जुन चाहिँ के भने अब जापानिजहरू धेरै जस्तो के चाहन्छ भने नेपालसँग व्यापार गर्न चाहन्छ। उनीहरू नेपालीहरूलाई धेरै मन पराउनुहुन्छ, उहाँहरूलाई नेपालमा ल्याएर कम्पनी बनाएर त्यो कम्पनीलाई प्रमोट गरिदिने त्यस्तो कामहरूमा चाहिँ मेरो विशेष अहिले मैले गरिरहेको छु। फरेन इन्भेस्टमेन्ट बढाउने भनेर होइन, त्यस्तोहरू काम गर्न पाउँदाखेरि आफ्नो देशको लागि नै के गरे हो कि भन्ने यस्तो गर्व खालको फिलिङ हुँदो रहेछ।
अब विदेशी भूमिमा गइसकेपछि यहाँले भन्नुभयो नि जस्तो अब नेपालीहरू पनि अहिले त्यहाँ विभिन्न व्यवसायहरू सञ्चालन गरेर बसिरहेका छन्, उनीहरूको लागि भनेको नेपाली नै वकिल भेट्नु भनेको त एकदमै राम्रो कुरा भयो, सकारात्मक पक्ष पनि भयो। त्यो कारणले गर्दा पनि नेपाली क्लाइन्टहरू धेरै छन् कि के छ?
होइन, मेरो चाहिँ अहिले तपाईँको अब जापानमा 93,000 जना नेपाली हुनुहुन्छ होइन, त्यसमध्ये 10% जति चाहिँ अब बच्चा बच्चीहरू होला, अरू सबै नै एडल्ट हो। उहाँहरू मध्येमा हामी नेपालीहरू मात्रै के छ भने एउटा अलि धेरै रेमिट्यान्स भित्राउन सकेको बिजनेस भनेको रेस्टुरेन्ट बिजनेस हो। जापानमा अहिले तपाईँको 6000वटा रेस्टुरेन्ट चाहिँ नेपालीहरू ओनर छ र लगभग अब एकुरेट त भन्न भनौँ त 1700वटा कम्पनीको ओनर नेपाली छ, जसमा एउटा कम्पनीमा एक अथवा दुईजना जापानिजहरूले पनि काम गर्नुहुन्छ। र यो यतिबाट चाहिँ नेपालमा वर्षको 64 अरब पैसा हामी चाहिँ रेमिट्यान्स यहाँ गर्छौँ। र उहाँहरू जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै पनि त्यस्तो भनौँ न इस्युहरूमा चाहिँ अब सोध्नु पर्यो, केही गर्नु पर्यो भने मेरो अफिसमा आउनुहुन्छ। अनि मैले आफूले सक्ने अब होइन, अब लिगल्ली हुन्छ कि अब सोसियल्ली हुन्छ कि होइन, एडमिनिस्ट्रेटिभ हिसाबले हुन्छ कि मैले उहाँहरूलाई लिगल सपोर्टहरू गरिरहेको छु।
तपाईँ जापान प्रवेश गर्दा ताको र अहिलेको भनेको समस्याहरू पनि निकै बदलिसकेको अवस्था छ, सङ्ख्या नै धेरै बढिसक्यो अहिले।
अहिले धेरै नै छ अहिले। हजुर हजुर,
नेपालीले विशेषतः जापानिज भाषा नजान्दाखेरिको समस्या बढी भोगिरहेका हुन्छन् भनिन्छ होइन, अथवा कोही जेल परेका छन् भने पनि भाषामा त्यति प्रष्टता नभएको कारणले गर्दा जेल लामो समय बस्नु परेको छ।
हो हो हो।
त्यस्तो समस्यामा परेका नेपालीहरूले तपाईँसँग सम्पर्क कसरी गर्न सक्छन्?
अब के छ समस्या भने नेपालमा चाहिँ जरिवाना तिरे, कुनै पनि कुराको जरिवाना तिरेपछि पाइहाल्छ भन्ने छ। जापानमा चाहिँ जरिवाना तिर्नेसम्म हुनु पनि एउटा अपराध हो के। त्यो जरिवाना तिरे कुनै पनि रकम तिर्नु छ भने जरिवाना तिरेर तिर्ने भनेको चाहिँ त्यो अलिक ब्ल्याक लिस्टेड जस्तो त्यो टाइमभित्र तिर्नुपर्ने हुन्छ। त्यस्तो नियमहरू पनि नेपालीहरूलाई थाहा छैन।
ससानो सिस्टमहरू नमान्दाखेरि हामी अब कतिपय अवस्थामा पर्छौँ नि त, जरिवाना तिर्नुपर्ने हुन्छ, त्यसलाई हामीले परवाह नै गर्दैनौँ, त्यो तिरे भइहाल्छ, 500 तिर्यो 1000 तिर्यो भइहाल्यो भन्ने रूपले हामी हेर्छौँ, तर जापानमा त्यो पनि अपराध हो।
हो, परवाह नै गर्दा त्यो यहाँ हो, तिरै भइहाल्छ। हो, त्यो पनि अपराध हो। अनि अर्को चाहिँ कस्तो भने अब तपाईँको नो पार्किङ भन्ने ठाउँ पार्किङ गऱ्यो भने त्यो पनि अपराध हो। त्यो कारणले नै कति काम उहाँको बन्दैन। अनि अर्को चाहिँ के भने अब तपाईँको बाटोमा कुनै चिज भेटाउनु भयो भने त्यो चाहिँ पायो भनेर राख्ने होइन कि जापानमा चाहिँ पुलिसमा बुझाउनुपर्छ भन्ने कानुन छ कि। त्यो पायो भनेर राख्यो भने त्यो पछि पुलिसले त्यो हराउने मान्छेले त पुलिस थानामा गएर रिपोर्ट गर्छ, अनि त्यो ठाउँमा पायो उसले चोरेको प्रमाणित हुन्छ कि। यस्ता सानसानो कुराहरूले पनि नेपालीहरू फसेको धेरै देखिन्छ। त्यो चाहिँ के भने अब कानुनको अज्ञानता।
हामी कोही नेपालबाट अब जापान जान्छौँ भने नेपालमा अघि पनि भनौँ सिस्टमको अलिकति लुज नै छ नि त यहाँ, अनि जरिवानासम्मको लागि त हामी अपराधको रूपमा त लिँदै लिँदैनौँ।
लिँदै लिँदैन,
यहाँ पनि बाटोमा हिँडिरहेको बेलामा केही भेट्यो, समायौँ, लियौँ, आफूले राखे पनि भइहाल्यो भन्छौँ, न प्रहरीले खोजी गर्छ न त्यो मान्छेले कतै गएर उजुरी नै दिन्छ होइन।
दिन्छ। हो हो,
त्यो हिसाबले यहाँ मतलब हुँदैन त्यो कुरा। तर त्यही बानी लागेको नेपालीले जापानमा जाँदाखेरि चाहिँ फेरि समस्यामा पर्दो रहेछन्।
समस्या पर्छ। त्यो चाहिँ अब त्यसको जानकारी, सामान्य जानकारी अब नराखिकन त्यस्तो कुराहरूले पनि उहाँहरूलाई अप्ठ्यारो परेको, अब केही दिन जेल परेको अथवा भिसै काटेर नेपाल पठाएको पनि छ। जस्तै भर्खरै एउटा के उदाहरण तपाईँलाई भनौँ भने नेपालमा सुकुटी लाने होइन आफन्तलाई, अनि काँचो मासु पनि लाने गरेछन् कि, यो एक महिना अगाडि कुरा हो।
यो लान पाइँदैन भने थाहा भएन।
होइन, लान पाइँदैन भन्ने त कानुनमा काहीँ पनि स्पष्ट, किनभने पहिला लगिरहेको हुनसक्छ नि होइन।
हो,
तर कस्तो भने उसले देखाऊ भनेपछि देखाउनु पऱ्यो नि, के के ल्याएको छ भनेपछि त्यो भन्नु पऱ्यो कि। त्यो राम्रोसँग नभनेको कारणले र जिद्दी धेरै गरेको कारणले त्यो त्यहाँ काम गर्ने कामदारको भिसै काटेर नेपाल फर्काइदिएको त्यस्तो उदाहरण पनि अब छ अहिले।
जिद्दी पनि गर्नु भएन।
ढाँट्नु चाहिँ अपराधको सुरुवात हो भन्छ क्या जापानमा। त्यो भएर त्यहीँबाट कन्ट्रोल गर्नुपर्छ अपराधलाई भन्ने जापानको सिद्धान्त भएको हुनाले सामान्य ढाँट्ने कुरा नेपालीहरूले सामान्य रूपमा धेरै ढाँटिरहेको हुन्छ नि, त्यो नै बानी नेपाल जापानमा गर्दाखेरि उहाँहरूको चाहिँ स्थायित्वमा अलिकति प्रश्न उठिरहेको छ क्या अहिले।
हुन त हामी सबै नेपालीहरू नेपालमै बस्छौँ भन्ने नै चाहन्छौँ, यद्यपि विभिन्न कारणले गर्दाखेरि विदेशी नै अथवा जापान नै जान चाहनेहरूको लागि त यी सब शिक्षाहरू त हासिल गरेर जाँदाखेरि नै फाइदा हुने रहेछ।
हो,
तर नेपालमा त्यस्तो खाले निकाय पनि छैन र नेपालीहरूलाई थाहा पनि छैन।
थाहा पनि छैन। अब तैपनि अब आफू जाने देशमा जसरी अब भनौँ न, अब कामै गर्न जाने हो भने त सामान्य जानकारी त लिनु पऱ्यो नि त होइन। अब के आफूले लिनु पऱ्यो कि कामदार जहाँ लाने हो त्यसले भन्नु पऱ्यो। त्यो नभनेको कारणले अहिले धेरै समस्याहरू आइरहेको छ। त्यो भएर अब सकेसम्म जापानको सामान्य कानुनको जानकारी त्यहाँको नगरपालिकाले दिन्छ, नगरपालिकाले सबै दिन्छ। अब त्यो दिए पनि नेपालीहरू चाहिँ के छ भने अब जापानिज भाषा पढ्न जान्नुहुन्न, पहिलो कुरो बोल्नै जान्नुहुन्न भने पढ्न र लेख्न त त्यो धेरै टाढा छ होइन। त्यो भएर अब सामान्य जानकारी कसरी लिन सकिन्छ भनेर जापानबाट प्रकाशित हुने नेपाली पत्र पत्रिकाहरू पनि छ अनलाइनको, त्योहरू बढी अध्ययन गऱ्यो भने हुन्छ कि जस्तो लाग्छ मलाई।
बढी मात्रामा भाषाकै जटिलताका कारण पनि समस्यामा परिने रहेछ।
धेरै जस्तो भाषा नै हो त्यहाँ चाहिँ।
अब एकैछिन थोरै हामी तपाईँका व्यक्तिगत कुराहरू नै गरौँ होइन। अन्तर्राष्ट्रिय विवाह गर्नुभएको हो, अन्तर्राष्ट्रिय विवाहका पनि केही फाइदा होलान्, केही बेफाइदा पनि होलान्। कस्तो छ जीवन?
होइन, म त अब के भन्नु होइन, रमाइलै छ मेरो जीवन चाहिँ। अब मेरो चाहिँ अब मिसेस पनि 7 वर्ष नेपालमै बसेको भए हुनाले एउटा चाहिँ कस्तो भने यो अन्तर्राष्ट्रिय विवाह गर्दाखेरि चाहिँ संसार ठुलो भन्ने छ कि एकदम। अब दुईवटा समाज जोड्यो नि त होइन, त्यो भएर उताको समाजमा पनि आफ्नो एउटा एक्सेस भयो, यताको समाजमा पनि फेरि आफ्नो मिसेसको एक्सेस भयो। त्यो भएर अलिक ठुलो किसिमको फिलिङ चाहिँ मलाई त्यो भइरहेछ, तर जिम्मेवारी पनि ठुलै छ फेरि।
सानोमा कुनै पुस्तकमा हिमाल देखिसकेपछि म यो हिमालको देश जान्छु भन्ने इच्छा उहाँले सपना बुन्दै जानुभएको र पछि नेपाल आउनुभएको अनि नेपालमा धेरै समय बसेर फेरि जापान फर्किनु भयो।
मेरो मिसेस चाहिँ अब एलिमेन्ट्री स्कुलमा 6 कक्षामा पढ्दाखेरि एभरेस्टको हिमाल भएको एउटा बुक स्कुलमा प्राप्त भयो। त्यो हिमाल देख्ने बित्तिकै उसको मनमा चाहिँ यो म जन्मेको देश, म पहिला जन्मेको देश यो हो कि भन्ने मनमा आयो अरे क्या उसलाई कल्पना आयो।
कल्पना।
भनेको 6 क्लासको भनेको अब 11 वर्ष जति हुन्छ त्यति बेला होइन, 12 वर्ष जति हुन्छ। अनि कल्पना आएपछि म ठुलो भएपछि यो देशमा जान्छु भनेर उसले डिटर्मिनेसन गरेछ। र अनि त्यसपछि 21 वर्षको उमेरमा ऊ चाहिँ नेपालमा आएछ भने 1997मा आउँदाखेरि यो हिमालहरू यहाँ हेरेर यहाँ नेपालीहरूसँग भेट्दाखेरि चाहिँ यहीँ जन्मिएको रहेछु भन्ने उसलाई फिलिङ भयो अरे।
उहाँसँगको पहिलो भेट?
मेरो उसँगको पहिलो भेट चाहिँ एउटा संस्थाको मिटिङ थियो, त्यसमा चाहिँ सुनाकोटी भन्ने ठाउँ थियो होइन, त्यहाँ एउटा मिटिङ थियो। अनि त्यो मिटिङमा जाँदाखेरि मलाई अर्को उहाँलाई उसलाई चिन्ने मान्छेले यो चाहिँ नेपालको पार्वती हो भनेर मलाई चिनाइदिएको थियो। त्यति बेला भेट भएको थियो हाम्रो 1997मै हो।
हजुर, अहिले तपाईँहरूको 3 जना सन्तान छन्, छोरीहरू हुनुहुन्छ होइन?
हजुर हजुर।
इन्ट्रेस्टिङ कुरा, नाम पनि त्यस्तै एकदमै रमाइलो राख्नु भएको छ यहाँहरूले।
जेठी छोरीको नाम चाहिँ खावरी दियो श्रेष्ठ भन्ने हो।
खाउरी आमाले राखेको नाम, दियो बुवाले राखेको नाम।
हजुर, बुवाले राखेको नाम। खावरी भनेको स्मेल हो होइन, बास्ना हो। दियो भनेको हाम्रो नेपाली दियो हो। अनि माइलीको नाम चाहिँ नोबुको माया श्रेष्ठ भन्ने हो। नोबुको भनेको चाहिँ ग्रोथ हुने, एकदम माथि माथि जाने होइन। माया भनेको माया भइहाल्यो। अनि कान्छीको चाहिँ तोमोमी साथी भन्ने हो। तोमोमी भनेको चाहिँ ब्युटिफुल, साथी भनेको फ्रेन्डसिप। यसरी हामीले मिलाएर राखेका छौँ
छोरीहरूलाई नेपाली त बोल्न आउँदैन होला।
होइन। यहाँ ल्याएर 2 हप्ता जति राख्यो भने चाहिँ बोल्छ, अनि उता लगेर 3 महिना जति भएपछि फेरि बिर्सिन्छ, त्यस्तो भइरहेछ अहिले।
बुवा नेपाली आमा जापानिज हुँदाखेरिको उनीहरूको हुर्काई बढाइमा चाहिँ त्यसको केही राम्रा अथवा नराम्रा उहरू कस्तो पर्दो रहेछ?
अनि टिभीमा नेपाल भनेर आउने बित्तिकै उनीहरूले नेपाल आयो हेर्न आउनु पऱ्यो भनेर मलाई बोलाउँछ होइन। एउटा त्यस्तो किसिमको एउटा छ।
नेपाल जाउँ भन्छन् कि भन्दैन?
अनि नेपाल भनेपछि अलिक मन पराउने होइन, नेपाल जाउँ भन्ने त्यस्तो किसिमको कता कता त्यो इन्टरनेसनलाइज भएको जस्तो कि त्यस्तो किसिमको चाहिँ हुँदो रहेछ एकदम। दुइटै देशको बारेमा थाहा हुने बच्चाहरूलाई रमाइलो छ।
रमाइलो छ जिन्दगी। अब जस्तो तपाईँ माइक्रो फाइनेन्समा पिएचडी गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, त्यो कारणले गर्दा यो विषयलाई पनि अलिकति म छुन चाहन्छु। विशेषतः महिलाहरूलाई उद्यमशीलतामा कसरी लगाउने भन्ने विषय नै तपाईँको विशेष हो, कसरी लगाउन सकिँदो रहेछ?
हजुर हो, यस्तो रहेछ। मैले मेरो चाहिँ यो के भन्छ वुमेन माइक्रो फाइनेन्स सम्बन्धी मैले पिएचडी गरेको हो। र मेरो फाइन्डिङले चाहिँ के भन्छ भने महिला र पुरुष भनेको चाहिँ एउटै घरमा बसेर परिवार सञ्चालन गर्ने एउटा टुल्स हो। अब स्पेसल्ली डेभलपिङ कन्ट्रीहरूमा पुरुषले मात्रै होइन एउटा चाहिँ इकोनोमी धानिरहेको हुन्छ। अब पार्ट टाइमली के छ भने महिलालाई पनि आर्थिक रूपमा सशक्त बनाउने हो भने सबैभन्दा पहिला समाजमा एजुकेसनको वृद्धि हुँदो रहेछ कि एजुकेसन बढी बच्चाहरू लिन पाउने रहेछ। किनभने महिलाहरूले चाहिँ पैसाको एक्सेस गर्न सक्यो भने सबैभन्दा उसले बच्चालाई पहिला पढाउने रहेछ, एक नम्बर। अनि बच्चालाई पढाउने एक नम्बर भयो। दोस्रो कुरो चाहिँ के छ भने सासू ससुराले त्यो बुहारीलाई नहेप्ने रहेछ कि, दोस्रो नम्बर। पैसा कमाउने बुहारी भयो भने पहिलो कुरो त लोग्नेले नै नहेप्ने रहेछ होइन।
आर्थिक रूपमा सशक्त भयो भने उसले अरूको हेपाई खानु परेन,
दोस्रो कुरो सासू ससुराले नहेप्ने रहेछ। तेस्रो कुरो चाहिँ बच्चा एजुकेटेड भएर आउने रहेछ। अनि त्यसपछि घरको इकोनोमीको 40% चाहिँ के छ भने श्री मिसेसले महिलाले धान दिँदो रहेछ, त्यो चाहिँ पुरुषलाई गाह्रो नहुने रहेछ कि।
धान्न सक्ने भयो। अब यसमा एउटा फ्याक्ट त एउटा छँदैछ, सामान्य परिवारमा पुरुष काममा जान्छ, अब यहाँले भने जस्तै उद्यमशीलतामा लागिसकेपछि महिला पनि व्यस्त हुने भइन्। आमा र बाबा व्यस्त भइसकेपछि त्यसको जुन शिक्षामा लगानी गरिन्छ बच्चाको भनियो नि, त्यहाँ त उस पढ्न त स्कुल जाला, तर आमा र बुवा दुवैबाट पाउनुपर्ने समय त कम हुँदै गयो नि त, त्यसले घाटा पनि त पार्छ नि होइन?
होइन, त्यो त अब घाटा पार्ने कुरा पनि केही पक्ष चाहिँ होला होइन। तर त्यो पक्ष भए पनि के छ भने आइसोलेटेड समाज छ नि हाम्रो होइन डेभलपिङ कन्ट्रीमा कि लोग्नेले बाहिर गएर पैसा कमाउँछ अनि स्वास्नीले घरमा बसेर काम गरिरहेको हुन्छ होइन। अनि त्यो काम लोग्नेले प्रायः जस्तो मैले देखेको चाहिँ केटा मान्छेले भन्दा केटी मान्छेले धेरै घन्टा काम गर्छ कि, काम नगरे पनि घरकै काम गरे पनि धेरै घन्टा काम गर्छ, तर त्यो घरको कामको काउन्ट हुँदैन नि होइन। काउन्ट नभएपछि अनि उसले के भन्छ मैले कमाएर खुवाएको भन्ने भावना बढी हुने होइन। अनि त्यो आइ मान्छेलाई पनि के भने उसले नै कमाएर ल्याएको, म त अब यहाँ केही पनि होइन भन्ने त्यो इन्फेरिटी कम्प्लेक्स भइरहेर जिन्दगी गइरहेको हुन्छ, जेनेरेसन जेनेरेसन चलिरहेको हुन्छ।
हो हो।
वास्तवमा त्यो होइन रहेछ कि। त्यो किन होइन रहेछ भने महिलाले पुरुष सरह नै काम गर्नुपर्छ भन्ने एउटा भन्ने होइन कि सानो इन्टरप्रेनरसिप एउटा गर्ने जसले चाहिँ उसलाई 5 घन्टा दिनमा बिजी बनायो भने त्यो 5 घन्टाले 40% चाहिँ उसको चाहिँ के छ भने इकोनोमी चाहिँ तपाईँको माथि ल्याउँदो रहेछ नि। अनि एउटा घरको चाहिँ 10,000को इकोनोमी छ भने 15,000 हुने पनि त होइन। होइन, त्यो 50% बढ्ने भयो। 50% बढ्ने बित्तिकै त्यहाँ त ह्याप्पी आउने भयो नि। अब त्यो पैसाको लागि झगडा नहुने भयो एउटा कुरा, बच्चाले राम्रोसँग पढ्न पाउने भयो, त्यो पढ्ने बित्तिकै भोलि त्यो बच्चाले फेरि ठुलो डेभलपमेन्ट गर्ने भयो भन्ने किसिमको चाहिँ मेरो फाइन्डिङ्स हो कि त्यो।
पक्कै पनि। तर अहिले नेपालमा उद्यममा महिलाको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
मैले चाहिँ यो लुमन्ती भन्ने एउटा संस्था छ होइन यहाँ, अनि उहाँहरूले अहिले कोअर्डिनेट गरेर सपोर्ट गरेको 32 महिला माइक्रो फाइनेन्स छ नेपालभरिमा। मैले त्यसको रिसर्च गरेको हो। त्यसमा चाहिँ सहरी गरिब महिलाहरू चाहिँ आजभन्दा 20 वर्ष अगाडि म त्यति बेला चाहिँ यहाँ जापान जानुभन्दा अगाडि म सुकुम्बासीहरूको वकिल थिएँ क्या यहाँ नेपालको। अनि त्यो सुकुम्बासी महिलाहरू र गरिब महिलाहरूलाई चाहिँ दिनभरि घरमा सुतेर बस्ने होइन, अनि काम नहुने, लोग्ने चाहिँ अब ज्याला मजदुरी गर्न जाने, अनि जहिले पनि खानालाई पैसा नपुगेर झगडा हुने के। अनि उनीहरूलाई कसरी चाहिँ यो महिलाहरूलाई के काममा लाउँदा यिनीहरूको चाहिँ इकोनोमी जेनेरेट हुन्छ भनेर चाहिँ हामीले सोच्यौँ। सोच्दाखेरि चाहिँ धेरै कुराहरू के आयो भने जस्तै कसैलाई अब कालीमाटीबाट चाहिँ तरकारी ल्याएर त्यहाँ सडकमा राखेर बेच्न लाउने कि होइन, त्यो ट्रेनिङ दिने कि उनीहरूलाई होइन। अनि 5,000 10,000 दिएर चाहिँ अब कुखुराको पालन खेती गर्न लाउने कि बाख्रा पालन, यस्तो किसिमबाट सुरु गरौँ नि त भनेर हामीले 20 वर्ष अगाडि त्यो सुरु गरेको कि यो काठमाडौँमा सहरी गरिब ठाउँमा।
हजुर,
अनि उनीहरू चाहिँ अब अहिले त्यो 30वटा तपाईँको सहकारीमा एउटा सहकारीमा 5 देखि 10 करोड पैसा छ। भनेको के भने त्यति बेला चाहिँ ब्याङ्कसँग पैसा माग्न गयो भने त्यो महिलाहरूलाई चाहिँ ब्याङ्कको गेटबाट नै भित्र जान दिँदैन थियो। अहिले तपाईँको ती 32वटा सहकारीको महिलाहरूले तपाईँको आफ्नो एउटा सहकारीमा 5 देखि 10 करोड पैसा बोकेर बसेको छ। विभिन्न मान्छेको व्यापार छ।
लघु उद्यम हुँदै अहिले उद्यमशीलतामा महिलाहरू आइसकेका छन्।
लघु उद्यम भन्दा उद्यमशीलतामा अब उनीहरू आइसक्यो होइन।
हजुर हजुर,
अनि त्यो गरिब महिला भनेर नपत्याउने महिलाहरू अहिले यो लास्ट दुई वर्ष अगाडिको स्थानीय निर्वाचनमा महिला सदस्य भएर 80वटा चाहिँ के छ भने गाविसमा सदस्य छ, दुईजना त मेयर उपमेयर छन्। भने के भने तपाईँको आर्थिक रूपमा सशक्त बनायो भने त्यस्तो किसिमको एउटा विकास हुँदो रहेछ कि। घरको इकोनोमी बढाउन सक्यो भने देशको इकोनोमी ठुलो हुन्छ नि त भन्ने चाहिँ मेरो कन्सेप्ट हो।
अवश्य पनि। अझ पनि अहिले अब देशले नै हैन, सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भनेर नारा तय गरेर अगाडि बढिरहेको छ, आर्थिक क्रान्तिको कुराहरू गरिरहेको छ। यो अवस्थामा लघु उद्यमशीलतामा महिलाहरूलाई हामीले अझ बढी लिएर आउन सकियो भने, उनीहरूको समावेशी यसमा सहभागिता बढ्दै गयो भने चाहिँ समृद्ध नेपालको लागि कस्ता किसिमका फाइदाहरू हुन सक्छन्?
हजुर, होइन, अब त्यो त समृद्ध नेपाल हुनलाई हेर्नुहोस्, हामी विकसित, अब म 16 वर्ष जापानमा बसेँ। समृद्ध नेपाल भनेको अब पहिलो कुरो चाहिँ के छ भने महिला र पुरुषमा
भेदभाव हुनु भएन।
आर्थिक रूपमा भेदभाव हुनु भएन। अरू त हुनु भएन हामी उठाइरहेछौँ नि, तर आर्थिक रूपमा भेदभाव भएन भने त्यो अरू अरू भेदभाव धेरै घटेर जाँदो रहेछ कि। आर्थिक रूपमै के छ भने महिलालाई क्रेडिट एक्सेस गर्न दिएको छैन कि हाम्रो समाजको ट्रेडिसनल यो कस्टमहरूले महिलाको हातमा पैसा नदिएपछि के हुन्छ भने जहिले पनि पुरुषको हातमा मात्रै हुने हो। तर के भने महिलाले धेरै समय घन्टा काम गरिरहेको हुन्छ कि, त्यही भएर महिलाको हातमा चाहिँ तपाईँको क्रेडिट एक्सेस हुन दियौँ भने हाम्रो नेपालको इकोनोमी, हामीले त अहिले त आर्थिक क्रान्ति गर्न खोजेका छौँ, इकोनोमी हाम्रो चाहिँ अहिले भएको जिडिपीभन्दा डबल हुन्छ। त्यो डबल हुने बित्तिकै त अनि हामी चाहिँ विकासशील देशबाट विकास देश भएको देशमा परिणत हुने भयो नि त हामी। त्यो नै इम्प्रेसन ठुलो हुने हो कि जस्तो लाग्छ कि मलाई।
विशेष गरेर नेपाल र जापान बीच व्यापार, लगानी तथा पर्यटन प्रवर्धनको क्षेत्रमा पनि धेरै कार्यहरू अहिले त भइरहेका छन् हैन, अझ गर्नुपर्ने कुराहरू के के होलान्?
6 महिना भयो होइन, यो ओसाकामा डाइरेक्ट फ्लाइट चल्न थालेको नेपालको। अब यो मार्चको 2 तारिकबाट फेरि टोकियोमा चल्छ। अहिलेसम्म लास्ट इयरको डेटा हेऱ्यो भने 26,000 जापानिजहरू नेपालमा आएको देखिन्छ वार्षिक, भने तपाईँको 40,000 नेपालीहरू जापान गइरहेको देखिन्छ। भनेपछि जापानिज होइन
नेपालीहरू जाँदाखेरि कामदारको रूपमा गएको बढी पाइन्छ कि पर्यटन
टुरिस्टको रूपमा गएको कुरा मैले त जापानिजभन्दा नेपाली बढी गइरहेछ भने घुम्नको लागि भने प्लेनको भाडा त एउटै हो, जापानिज आउँदा पनि एउटै हो, नेपाली जाँदा पनि एउटै हो।
घुम्नको लागि पनि?
भनेपछि नेपालीहरूले बढी खर्च होइन गरिरहेछ उता, भनेपछि हामी नेपाली पनि सशक्त भएर आइसक्यौँ। अब यो डाइरेक्ट फ्लाइट पनि चलिसकेको अवस्था भएको हुनाले अब के छ भने हामीले नेपालमा जति सक्छ बढीभन्दा बढी यो जापानसँग सम्बन्धित, जापान भनेको तपाईँको टेक्नोलोजीको देश हो, उहाँहरू चाहिँ रोबोटिकमा जानु भइसक्यो होइन, एआईमा जानु भइसक्यो। हाम्रो नेपालमा पनि के छ भने हामी सधैँ के भने इन्डस्ट्रियलाइज गर्ने भनेका छौँ, इन्डियाबाट सामान ल्याएर सामान बनाएर बेच्ने होइन कि हामी आइटीको विकास गर्ने होइन।
एकदमै।
हामीले आइटीको विकास गऱ्यो भने यहीँ बसेर काम गर्न सकिन्छ, तर मूल्य चाहिँ विकास भएको देशको बराबर लिन सकिन्छ नि त। त्यो चाहिँ के छ भने पुरुषलाई मात्र होइन कि हामी महिलाहरूलाई पनि आइटीको चाहिँ काम गराउन सक्यौँ भने, टुरिज्मको हामीले काम, किनभने हाम्रो टुरिज्ममा किन किन हामीले गराउन सक्यौँ, हामीले 4वटा सिजन भएको देश हुनु नै हाम्रो सौभाग्य रहेछ कि। जाडो, गर्मी होइन, यो 4वटा सिजन हुन्छ नि, 4वटा सिजन नभएको देश धेरै हुन्छ। यो भनेको यो त एकदमै के सबै ठाउँबाट आउन मिल्ने रहेछ यहाँ। हामी जम्मा तपाईँको 3 करोड जनसङ्ख्या छ भनेपछि त्यसको चाहिँ भनौँ न तपाईँको चाहिँ 30-40% त तपाईँको वृद्ध र बच्चाहरू नै छ होइन। हामीलाई खास धेरै भनेको वर्षको 4 लाखजनालाई काम दिन सक्यो भने हुँदो रहेछ होइन। अहिले 1.5 लाखजनाभन्दा बढीलाई काम दिन सकेका रहेछन् सरकारले, जम्मा 2 लाख 2.5 लाखजनालाई काम हामीलाई चाहिएको रहेछ प्रत्येक वर्ष 2.5 लाखजनालाई काम दिनलाई त तपाईँको टुरिस्ट चाहिँ तपाईँको 30-40 लाख आयो भने त त्यसैले हामीलाई पुगिहाल्यो नि।
अझ हामी भिजिट नेपाल 2020 को पनि चर्चा अहिले गर्ने क्रममै छौँ होइन?
हजुर
त्यो कारणले गर्दा पनि जापानिजहरूलाई चाहिँ अझै पनि नेपालप्रति आकर्षण गराउन चाहिँ हामी अलिक कमजोर नै भइरहेका छौँ जस्तो देखिन्छ, किन होला?
हो। होइन, जापानमा चाहिँ के छ भने अब हामीले जापानले पनि अहिले हेर्नुहोस् त्यो 2011 सालमा जापानमा ठुलो सुनामी आयो होइन, 20,000 भन्दा बढी मान्छेहरू मऱ्यो। जापानको सामान तपाईँले कसैले पनि किन्न छोड्यो त्यसपछि। त्यो आणविक भट्टी पड्किएर त्यसको चाहिँ होइन त्यो चाहिँ के भन्छ त्यसको असरले मान्छे मर्छ भनेर जापानको सामान किन्नै छोड्यो। 3-4 वर्ष त त्यहाँ त तपाईँको इकोनोमी डाउन भयो। जापानले के गर्यो भने त्यसलाई जापानले ठ्याक्क उल्टो डाइभर्सिटी के गर्यो भने हाम्रो जापान सबैलाई देखाउँ, हामी टुरिज्म, हामी मात्र टुरिस्ट भएर जाने होइन कि टुरिज्म हामी बोलाउँ भनेर उनीहरूले हाम्रो जस्तो के भन्छ एकदम सोसियल सेक्युरिटी भएको शान्ति भएको देश कहीँ छैन, तिमीहरूलाई हामी चाहिँ शान्ति दिन्छौँ भनेर अहिले वर्षको 4 करोड चाहिँ के छ भने विदेशी आउँछ जापानमा।
जापानमा।
हेर्नुहोस् है, भनेपछि के छ भने हामीले पनि के छ भने हाम्रो नभएको कुरामा होइन कि भएको कुरालाई राम्रोसँग गऱ्यौँ भने अब अहिले 2 लाखको 20 लाखको हाम्रो टार्गेट छ होइन, हामीले चाहिँ कम्तीमा 30 लाख 40 लाख चाहिँ ल्याउन सक्यौँ। र यो अब भनौँ न जापानिजहरूलाई तपाईँको सकेसम्म चाहिँ अब एक हप्ताको लागि चाहिँ भनौँ न भिसा फ्री गर्न सक्यौँ होइन, किनभने त्यो भिसाको फी तपाईँको एक हप्ताको 3000 लिएर हामी धनी हुने होइन कि उनीहरूले आएर यहाँ खर्च गर्ने कुराले हामी धनी हुने हो नि त होइन। त्यो प्रमोसन चाहिँ के छ भने हामीले अझै गर्न सकेका छैनौँ कि जस्तो लाग्छ।
प्रचार प्रसारमा अलिकति हामी कमजोर नै छौँ।
प्रचार प्रसार हामी गर्नै सकेको छैनौँ होइन। त्यो प्रचार प्रसारमा हामीले बढी खर्च गर्न सक्यौँ भने जापान भनेको चाहिँ राजनीतिक र अन्य कुनै पनि कुराको स्वार्थ नभएको राष्ट्र भएको हुनाले त्यसबाट हामी फाइदा लिन सक्छौँ कि जस्तो मलाई लाग्छ।
जापानको एकदमै विश्वस्तरमा चर्चा हुने विषय भनेको शिक्षा प्रणाली होइन? त्यहाँको शैक्षिक स्तरको बारेमा यहाँले के देख्नुभएको छ जुन नेपालले सिक्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यहाँको शैक्षिक स्तर भनेको चाहिँ अब के छ भने तपाईँको कम्पलसरी एजुकेसन छ नम्बर 1। त्यो चाहिँ 15 वर्षसम्म कम्पलसरी एजुकेसन सरकारले दिनै पर्ने।
स्वास्थ्य, शिक्षा र पालन पोषण शुद्ध होइन?
स्वास्थ्य पालन पोषण फ्री, स्वास्थ्य फ्री, शिक्षा फ्री। पालन पोषणमा चाहिँ के छ भने सरकारले सब्सिडी दिएको छ 15 वर्षसम्म, जहाँसम्म लाग्छ महिनाको 15,000 जापानिज येन चाहिँ एउटा बच्चालाई दिएको छ।
तर त्यो स्थिति त नेपालमा विकास गर्नको लागि त नेपाल नै त्यति सक्षम भइसकेको छैन जस्तो देखिन्छ होइन?
होइन, त्यो नदिए पनि हामीले के छ भने 15 वर्षसम्म हुन त हामीले त तपाईँको के छ भने अब एसएलसीसम्म फ्री पढाउने भनेर भनेको छ भने फ्री पढाउने होइन, हामीले चाहिँ कम्पलसरी पढाउने भन्ने नियम राख्नु पऱ्यो कि। तपाईँको जबसम्म शिक्षाबाट सुरु हुँदैन तबसम्म परिवर्तन हुँदैन। तपाईँ नेपालको अहिले तपाईँको अहिलेसम्म हुन त म पनि यहाँ डिग्रीसम्म यहाँ पढेर आएको होइन, नेपालको एजुकेसन तपाईँले हेऱ्यो भने अङ्ग्रेजी पढ्नेहरू अमेरिका गएर मजदुरी काम गर्ने, अस्ट्रेलिया गएर मजदुरी काम गर्ने, अङ्ग्रेजी नपढ्ने नेपाली पढ्नेहरू तपाईँको टुप्पी कसेर चाहिँ सुलोकसेमा काम गर्ने, प्रशासनमा गएर काम गर्ने र भ्रष्टाचार गर्ने, अनि यो दुइटै गर्न नसक्नेहरू अरबतिर जाने, अनि त्यो पनि जान नसक्नेहरू यहाँ राजनीति गर्ने, चारवटा ग्रुप छ नि।
या त अस्ट्रेलिया।
त्यो भएको हुनाले के छ भने शिक्षा चाहिँ यस्तो खालको हुनु पऱ्यो कि तपाईँको त्यो पढेको शिक्षा बेचेर परिवार चलाउन सकोस् क्या। मैले पढेको शिक्षाले म पालिन सकौँ, त्यो पढेको काम गरेर के। पढ्न त पढ्छौँ तर त्यो गर्दैनौँ नि हामी। त्यो भएर अहिलेको शिक्षा भनेको चाहिँ खालि के छ भने त्यो रट्ने शिक्षा मात्रै भयो होइन, व्यवहारिक शिक्षा मात्रै भयो।
व्यवहारिक हुन सकिरहेको छैन।
अहिले हामीले पढेको भनौँ न तपाईँको होइन, हामीले विभिन्न त्यो पढेर यो देशमा कहाँ काम लागेको छ ल भनौँ न। अमेरिकाको बारेमा पढायो होला होइन, अब युरोपमा गएर भाँडा माझ्ने, अमेरिका गएर काम गर्नलाई त त्यो पढायो होइन नि त। त्यो अहिले पढेको शिक्षा चाहिँ यो नेपालमा कहाँनिर लागू गरेर पैसा कमाउन सकेको छ, त्यो भएन भने के त्यो हुने खालको क्रिएटिभ शिक्षा हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ अनि उसले चाहिँ के छ भने प्र्याक्टिकल किसिमको गर्छ। रिसर्चेबल शिक्षा छैन कि नेपाल जापानमा, नेपालमा।
हो, अब त्यो किसिमको शिक्षा प्रणाली यहाँ लागू हुन त अझै पनि धेरै समय लाग्ने देखिन्छ। तपाईँ अर्थशास्त्री भएको कारणले पनि मैले अर्को एउटा प्रश्न राख्न चाहेँ। जस्तो हामी समृद्धिका कुराहरू गरिरहेका छौँ होइन, आर्थिक क्रान्तिको कुरा, औद्योगिकरणको कुराहरू गरिरहेका छौँ। नेपालमा अहिले पनि समृद्धिको बाधक भनेर भ्रष्टाचारलाई लिइन्छ, यो व्याप्त नै छ। अहिले भर्खरैको केही समाचारहरू त तपाईँले पनि सुनिरहनु भएको छ। अब यसलाई न्यूनीकरण गरेर समृद्धितिर साँच्चै लम्कनको लागि नेपालले के गर्नुपर्छ?
अनि पहिलो कुरो त अब यो हेर्नुहोस्, यो भ्रष्टाचार भनेको अब हाम्रो यो रग रगमै भ्रष्टाचार छ कि जस्तो मलाई लाग्छ कि। जसले भ्रष्टाचार विरोधी कुरा गर्यो त्यसकै अनुसन्धान गर्यो भने त्यसैको चाहिँ त्यो होइन धेरै सम्पत्ति देखिया हुन्छ कि, विडम्बना छ कि।
एकदमै विडम्बना हो यो विषय।
हिजो कि अस्ति पनि हाम्रो त्यहाँ मैले यसो समाचार हेरेँ, त्यही प्रधानमन्त्री, त्यही मन्त्री, त्यही सांसदको घर पहाडमा गएर हेऱ्यो भने झुप्रो छ भने त्यो 10-15 वर्षको बिचमा उसको यहाँ होइन महल खडा गरेको छ भनेपछि न उसले जागिर खाएको छ, न उसले व्यापार गरेको छ, उसले समाजसेवा गर्छु भनेर राजनीति गरेको हुन्छ होइन, उसले देशको सेवा गर्छु भनेर जागिर खाएर कर्मचारी बन्या हुन्छ। तर त्यो तलब चाहिँ उसले 10 वर्ष 15 वर्ष उसले गरेको जोड्दाखेरि त्यो होइन करोडौँको घर त जोडेको छैन नि त। त्यो भएर के छ भने यो भ्रष्टाचारको संस्कारलाई निर्मूल बनाउनको लागि हामीले चाहिँ के छ भने यो भ्रष्टाचार नगरिकन कमाउनु पर्यो। भ्रष्टाचार गर्ने मान्छेहरूलाई त्यो टोलकै मान्छेहरूले अथवा त्यो परिवारले पनि तिनीहरूलाई चाहिँ हतोत्साही गर्नु पर्यो, निरुत्साहित गर्नु पर्यो कि उनीहरूलाई पोस्ने सोच्नु पर्यो भने त्यो त्यस्तो मान्छेहरूलाई चाहिँ कस्तो भने अब हामीले चाहिँ यो लोकल रूपमै के छ भने विरोध गरेर त्यसलाई भोजमा नबोलाउने होइन, भाषण गर्न नदिने होइन, कुनै पनि ठाउँमा चाहिँ उसलाई ठाउँ नदिने, यस्तो गर्न थाल्न सकेनौँ भने चाहिँ यो चाहिँ बढी अब बढ्दै जान्छ कि जस्तो लाग्छ कि मलाई।
आफू र आफ्नोलाई पोस्ने भन्दा पनि अब देशको बारेमा सोच्नुपर्ने भयो। हामी कार्यक्रम प्रयासको अन्त्यतिर पनि आइसकेका छौँ होइन। जापानमा रहिरहनु भएको छ यो यहाँ, यो कारणले गर्दा पनि अब जापान र नेपाल बिचमा व्यापार प्रवर्धनको लागि चाहिँ के के कार्यहरू गर्नुपर्ने एकदमै अहिलेको टड्कारो विषयहरू चाहिँ के छन् जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अहिले जापानबाट करिब करिब लगभग नेपालमा इस्टाब्लिस भएको कम्पनीहरू 100को हाराहारीमा छ, जापानिजहरूले लगानी गरेको कम्पनीहरू होइन। अब हामीले त्यो इन्डियामा हेऱ्यौँ भने तपाईँको 3000 4000वटा जापानिज कम्पनीहरू इन्डियामा गएर बनिरहेछ।
हजुर,
त्यो भएको हुनाले हामीले चाहिँ के छ भने स्पष्ट हामीले वैदेशिक लगानीलाई भित्राउनको लागि स्पष्ट हामीले नीति बनाउनु पर्यो, पारदर्शी नीति बनाउनु पर्यो होइन। अनि अर्को के भने अब हालसालै तपाईँ के छ भने विदेशीले नेपालमा आएर लगानी गर्न चाहँदाखेरि अहिले यो सरकारले 5 करोड रुपियाँ नल्याइकन यहाँ चाहिँ विदेशीले लगानी गर्न नपाउने भन्ने नियम बनायो कि। जबकि जापान जस्तो देशमा तपाईँको 50 लाख लगानी गर्यो भने विदेशीले कुनै पनि कम्पनी खोलेर व्यापार गर्न पाउँछ, जुनसुकै देशको भए पनि बिजनेस भिसा पनि पाउँछ।
जुनसुकै देशको व्यक्तिले। हजुर,
अमेरिकामा गयो भने तपाईँ 1 लाख डलर लिएर गयो भने 1 करोड भनौँ ल्यायो भने उसले जस्तोसुकै देशबाट गयो भने उसले व्यापार गर्न पाउँछ। भने हामी जस्तो गरिब देशले चाहिँ 5 करोड माग्ने भनेपछि त्यो त होइन एउटा यो इन्टरनेसनल्ली नै के छ भने यो चाहिँ एकदमै नसुहाउँदो नियम बनिरहेको छ। र अर्को कुनै पनि विकसित राष्ट्रहरूले चाहिँ के गरेको छ भने हाम्रो देशमा जस्तो नियम छ हामीहरूको लागि उसको देशमा त्योसँग रेसिप्रोट हुने गरेर नियम बनाउँछ क्या।
हो,
यदि हामीलाई यो नेपालमा 5 करोड लगानी गरेपछि मात्रै विदेशीले लगानी गर्न पाउने भन्ने नियमलाई निरन्तरता दिने हो भने र जापानले तिमीहरूको नेपालीहरूले पनि जापानमा कम्पनी खोल्दाखेरि 5 करोड चाहिन्छ भन्यो भने हाम्रा जापानमा भएका व्यापारीहरू सबै फर्कनु पर्ने हुन्छ। यहाँ अहिले जुन पहिलो जेनेरेसन सोच्छौँ सहज बनाउँदैन, एउटा उदाहरण यही नै भयो नि होइन।
हामी आफ्नो लागि चाहिँ सजिलो खोज्छौँ होइन, अरूलाई चाहिँ सहज बनाउनलाई वास्ता गर्दैनौँ। हो,
त्यो भएर यो कस्तो खालको चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ सरकार अथवा चाहिँ नीति नियम बनाउन खोजेको त्यो चाहिँ इन्टरनेसनल पर्सपेक्टिभमा हेरेर गरेनौँ भने विदेशी लगानी चाहिँ हामी बढ्दैन। विदेशी लगानी हामी अहिले चाहिँ नेपालमा विकास नहुनुको मेन पछाडि सबभन्दा ठुलो रिजन भनेकै पैसा नभएर हो क्या, पैसा नभएर हो। हेर्नुहोस् है,
आशा गरौँ सम्बन्धित निकायका व्यक्तिहरूले यो विषय पनि सुनिरहेका छन् र ध्यान पनि देलान्।
यो विषयमा ध्यान दियोस् भन्ने।
कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई केही विषयहरू जुन भन्न मन लागेको छ होइन, जोसुकै सम्बन्धित व्यक्ति या आफ्नो केही व्यक्तिगत कुराहरू भन्न चाहनुहुन्छ भने अब भन्न सक्नुहुन्छ।
नेपालमा सबैभन्दा ठुलो कुरा भनेको अब तपाईँको यो कसरी हुन्छ आर्थिक विकास गरेर रोजगार उत्पन्न गर्ने, त्यसपछि नेपालले गर्न सक्ने कुराहरू चाहिँ के छ भने आफू कहाँ भएको कुरालाई बढी प्रायोरिटी दिएर एउटा चाहिँ सामान्य जनताको पनि जिडिपी कसरी माथि उठाउने भन्नेमा ध्यान दिएर लानको लागि यो वैदेशिक लगानी सम्बन्धी नियमलाई अलिकति खुकुलो बनाएर अलिकति विदेशी लगानीहरू धेरै बढाएर यहाँ चाहिँ क्रिएटिभ उत्पादनमूलक कम्पनीहरूलाई ल्याएर हामीले यहाँ उत्पादन गरेर यो इन्डिया र जापानको ठुलो जनसङ्ख्यालाई दिन सक्ने एउटा त्यस्तो किसिमको एउटा चाहिँ भनौँ टेक्नोलोजीयुक्त सामानहरू बनाउन सक्यो भने हाम्रो नेपालको आर्थिक अवस्था राम्रो हुन्थ्यो। र स्पेसल्ली अबको जमाना भनेको चाहिँ अब दिमागले खेल्ने विकास गर्ने जमाना भएको हुनाले आइटीलाई अनि त्यसपछि साइन्सलाई त्यसपछि चाहिँ तपाईँको भनौँ न इन्फ्रास्ट्रक्चरलाई बढी फोकस गरेर लगानी गऱ्यौँ भने नेपालहरूको आर्थिक स्थिति चाहिँ राम्रो हुनु भएर आउँछ र हामी चाहिँ विकासशील देशबाट विकसित देशमा परिणत हुन सक्छौँ कि भन्ने मलाई लाग्छ।
हजुर, यो कुराकानी, यो संवाद र यो प्रयासको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले भन्नुभयो जस्तै नेपालमा वैदेशिक लगानीको लागि बाटोहरू कसरी सहज बनाउन सकिन्छ त्यो विषयमा सम्बन्धित निकायले पनि ध्यान दियोस् भन्ने हामी चाहन्छौँ।
हस्, मेरो पनि त्यो इच्छा छ, बोलाउनु भयो त्यसको लागि धेरै धन्यवाद।
हजुर हस्। आज हामीले कार्यक्रम प्रयासमा जापानकै पहिलो नेपाली जो अन्तर्राष्ट्रिय अधिवक्ताका रूपमा जापानमा कार्यरत हुनुहुन्छ अथवा उहाँ अर्थशास्त्री पनि हुनुहुन्छ डाक्टर बलराम श्रेष्ठ, उहाँबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन् जुन हामीले चर्चा गरिसकेका छौँ। आजको कार्यक्रम प्रयासको निर्धारित समय यही सकिन्छ। हवस् त, नमस्कार।
It's an AP1 presentation.